हरेक व्यक्तिको मृत्यु पश्चात उसलाई के चिजले साथ दिन्छ त? न त उसले जिन्दगीभर मेहनत र परिश्रम गरेर कमाएको धन सम्पत्तिले नै साथ दिन्छ, न त उसले जम्मा गरेको हिरामोति सुन चाँदीले नै साथ दिन्छ, न त उसको मान सम्मान इज्जतले नै साथ दिन्छ, न त उसको प्यारी श्रीमती, न त उसको प्यारो श्रीमानले नै साथ दिन सक्छ, न त उसको मुटुको टुक्रा भनिने सन्तान छोरा छोरीले नै साथ दिन सक्छ। यी हरेक चिज व्यर्थ हुन्छ मृत्यु पश्चात, कुनै चिजले साथ दिन सक्दैन। साथ दिन्छ भने हरेक व्यक्तिको मृत्यु पश्चात मात्र एउटा चिजले साथ दिन्छ र एउटा चिजसँगै लिएर जान सक्छ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् यो कुरालाई एउटा बुद्धकथाबाट बुझ्ने प्रयास गरौँ। आजको बुद्धकथा ज्ञानवर्धक हुनेछ र प्रेरणादायी हुनेछ, त्यसैले कथालाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईको त्यो कार्यले मलाई थप हौसला मिल्नेछ। आउनुहोस् दर्शकवृन्दहरू, आजको कथा सुरु गरौँ। एक पटकको कुरा हो, एउटा गाउँमा एकजना धनी व्यक्ति बस्ने गर्दथे र उनले आफ्नो जीवनकालमा चारवटी श्रीमतीहरू बिहे गरेको रहेछन्। यौवन उमेरमा पहिलो श्रीमती बिहे गरेको रहेछ उनले, भने 8-10 वर्ष पछाडि फेरि दोस्रो श्रीमती बिहे गरेको रहेछ र फेरि 8-10 वर्ष पछाडिको समय अन्तरालमा तेस्रो श्रीमती बिहे गरेको रहेछ भने जीवनको उत्तरार्धमा उनले चौथो श्रीमती बिहे गरेको रहेछ। यसरी जीवनको कालखण्डमा विभिन्न श्रीमतीहरूसँग आफ्नो घर परिवार, छोरा छोरी, शिक्षा दीक्षा, पालन पोषण अनि समाज सबैसँग समय व्यतीत गर्ने क्रममा उनले आफ्नो जीवन बितेको चालै पाएन। एक दिनको कुरा हो, उनी निकै बिरामी परे। बिरामी भइसके पछाडि आफ्ना श्रीमतीहरूले स्याहार सुसार गरे, औषधि मुलो गरे, तर उनी बिस्ताराबाट उठ्न सकेनन्। बिरामीले उनलाई निकै सतायो। एक दिनको कुरा हो, उनलाई लाग्यो कि अब म बिरामी निको हुनेवाला छैन, अब म एक दिन छिटै मर्दैछु, मेरो जीवनको अन्तिम क्षण आइसक्यो, उनलाई यस्तो लाग्यो। त्यसपछि उनी अत्तालिँदै आफ्ना श्रीमतीहरूलाई क्रमैसँग बोलाएर भलाकुसारी गर्ने उनले सोच बनायो। यसै क्रममा उनले सबैभन्दा कान्छी आफ्नो जीवनको अन्तिम क्षणमा बिहे गरेको चौथो श्रीमतीलाई आफ्नो बिस्तारा छेउ बोलायो र तिनको राम्रो शरीरलाई सुमसुम्याउँदै भन्यो, प्रिय, एक दुई दिनमा नै म मर्दैछु, मृत्युपछि तिमी बिना म एक्लो हुनेछु, के तिमी मसँग आउँछौ? अह, यो हुन सक्दैन, सुन्दरी कान्छी श्रीमतीले घोषणा गरिन्। म तिम्रो मृत्युपछि पनि बाँचेको हुनुपर्छ। मृत्यु संस्कारको बेला गर्ने विधि विधानमा मैले तिम्रो प्रशंसा गरेर बोल्नुपर्छ। त्यो बाहेक म केही गर्न सक्दिनँ तिम्रो लागि। यति भन्दै सुत्ने कोठाबाट कान्छी श्रीमती बाहिर निस्किन्। कान्छी श्रीमतीको ठाडो इन्कारले उसको मुटु छुराले घोचे जस्तो भयो। उसले आफ्नो सबभन्दा कान्छी श्रीमतीलाई धेरै ध्यान दिएको थियो र मन पराएको पनि थियो। वास्तवमा ऊ तिनीप्रति निकै गर्व गर्थ्यो र महत्त्वपूर्ण उत्सवहरूमा आफ्नो साथमा लग्ने गर्दथ्यो। बुढेसकालमा तिनले गौरव प्रदान गरेकी थिइन्। तर कान्छी श्रीमतीको यो जवाफ पाउँदा ऊ अचम्म भयो। आशा गरे अनुसार तिनले कान्छी श्रीमतीबाट जीवनको अन्तिम क्षणमा माया पाउन सकिनन्। त्यस पछाडि उसले अर्की तीन श्रीमतीहरूलाई याद गरे र तेस्रो श्रीमतीलाई बोलायो आफ्नो छेउमा, जोसँग उनले अधवैसे उमेरमा बिहे गरेको थियो। तिनको हृदय जित्न उसले धेरै कडा मेहनत गर्नु परेको थियो। आफूलाई सम्भव भएसम्मको आनन्द दिने ती पत्नीलाई उनले गहिरो प्रेम गरेको थियो। तिनी यति आकर्षक थिइन्, धेरै मानिसहरूले तिनलाई प्राप्त गर्न चाहेका थिए, तर तिनी इमान्दार पत्नी थिइन्। तिनले उसलाई सुरक्षाको भाव दिएकी थिइन्। तिनैलाई उनले आफ्नो बिस्तारा छेउमा उनको हात पक्रेर भने, प्यारी, एक दुई दिनमा मेरो मृत्यु हुँदैछ, तिमी बिना म एक्लो हुनेछु, मसँग आउँछौ? बिल्कुल म आउन सक्दिनँ, एउटा व्यापारीको ढङ्गले ती लोभलाग्दो तरुण्य पत्नीले भनिन्। यस्तो कहिले हुन सक्दैन। तिम्रो मृत्यु पछाडि शानदार काज क्रियाको लागि म धेरै खर्च गर्नेछु र तिम्रो मृत्यु संस्कारको कार्यक्रम समापन गर्नेछु। त्यसपछि म आफ्नो छोराहरू कहाँ गएर बस्नेछु। उनको तेस्रो पत्नीले गरेको बेइमानीले उनको मुटु नै हल्लाइदियो। उनको मुटु निकै गह्रौँ भयो। त्यसपछि उनलाई पठाइसके पछाडि दोस्रो श्रीमतीलाई उनले सम्झ्यो र दोस्रो श्रीमतीलाई बोलायो।
दोस्रो श्रीमतीसँग नै लागेर उनले उन्नति गरेको थियो, प्रगति गरेको थियो। तिनी त्यति आकर्षक थिएनन्, तर कुनै समस्या पर्दा अमूल्य सेवाहरू प्रदान गर्दा, साथ सहयोग गर्दा उनी सधैँ हाजिर हुन्थिन्। तिनी उनको सबैभन्दा विश्वासिलो साथी थिइन्। उनले आत्मविश्वासको साथ तिनका आँखाहरूमा आँखा गाड्दै उनले भने, प्रिय, एक दुई दिनमा नै म यो संसार छोड्दैछु। मेरो साथमा तिमी आउन सक्छौ? तिमी बिना म एक्लो हुनेछु। माफ गर्नुहोस्, हात जोड्दै तिनले भनिन्, तिमीसँग जान सक्दिनँ। म तिम्रो चिहान घरसम्म मात्र पुग्छु, त्यहाँबाट अघि होइन। त्यसपछि त्यो मानिस छानाबाट खसे झैँ भयो। उसले आफ्नो पहिलो श्रीमतीलाई बोलायो, जसलाई उसले राम्ररी बुझेको थियो र चिनेको थियो। केही वर्ष यता उनले तिनलाई बेवास्ता गरेको थियो। खास गरेर लोभ्याउने तेस्रो र विशेष चौथो श्रीमतीलाई बिहे गरेपछि तिनलाई अवहेलना गरेकी थिइन्। तर यो पहिलो पत्नी नै थिइन् जो उनको लागि साँच्चै महत्त्वपूर्ण थिइन् र पर्दा पछाडि उनले चुपचाप माया गर्थिन्। चौथो श्रीमती झुत्रो लुगा र धेरै पातलो शरीर लिएर तिनको अगाडि उभिइन्। उनी आउँदा उसलाई साह्रै लाज लाग्यो। त्यसपछि उनले चौथो श्रीमतीलाई अनुरोध गर्ने शैलीमा भने, मेरी प्रिय, एक दुई दिनमा म यो संसार छोड्दैछु। मृत्युपछि तिमी बिना म एक्लै हुनेछु। के तिमी मेरो साथ आउँछौ? पहिलो श्रीमतीले भनिन्, ठिक छ, बिल्कुलै हुन्छ, म तिमीसँगै जान तयार छु। तिनले मायालु प्रकारले जवाफ दिइन्, म तिमीलाई अर्को जुनी पनि साथ दिन्छु, जुनी जुनीसम्म साथ दिन्छु। पहिलो श्रीमतीको यो जवाफले ती बिरामी वृद्ध मानिस ढुक्क भए र पहिलो श्रीमतीको अङ्गालोमा निकै बेर बेरिइन्, निकै बेर सुमसुम्याइन्। त्यसपछि उनले पहिलो श्रीमतीकै काखमा आफ्नो अन्तिम सास फेरे र आफ्नो जीवनको इहलीला समाप्त गरे। आदरणीय दर्शक महानुभावहरू, आजको बौद्ध कथा समाप्त हुन्छ र यहाँनिर एकजना व्यक्तिको चारवटा श्रीमतीहरू, उनीहरूको नाम भन्न चाहिँ मैले बिर्सिएछु। चौथो श्रीमतीको नाम थियो कीर्ति। हजुर हो, कीर्ति। तेस्रो श्रीमतीको नाम थियो सम्पत्ति, धन सम्पत्ति। र दोस्रो श्रीमतीको नाम थियो परिवार। र पहिलो श्रीमतीको नाम थियो कर्म। हजुर हो, हरेक व्यक्तिको जीवनमा यी चारवटा भूमिकामा श्रीमतीको रूपमा यी चार तत्त्वहरू हुने गर्दछन्। कीर्ति ख्याति भन्ने चिज हाम्रो मृत्यु पछाडि हुने रहेछ। हामी मृत्यु पछाडि पनि त्यो बाँचेको हुँदो रहेछ। फलानाले यसो गर्यो, यो गुण राम्रो थियो, ऊ गुण राम्रो थियो, यस्तो खालको चाहिँ समाजलाई केही गरेर गयो भन्ने कीर्ति हाम्रो मृत्यु पछाडि पनि बाँच्ने रहेछ। धन सम्पत्ति भन्या चाहिँ यो काजक्रिया गर्ने बेलामा शानदार खर्च गर्ने कुरा, सम्पत्तिको कुरा चाहिँ त्यतिखेर मात्रै हुने रहेछ। तेस्रो श्रीमती। दोस्रो श्रीमती भनेको परिवार, जो विश्वासिलो हुन्छ, उन्नति प्रगति गर्न साथ दिन्छ, तर परिवार भन्ने चिज चिहानसम्म मात्रै हुन्छ, हाम्रो साथ हुँदैन। हाम्रो साथमा यो जुनीमा र जुनी जुनीमा हुने श्रीमती भन्ने चाहिँ कर्म रहेछ। हजुर, भगवान बुद्धले पनि भन्नुभएको छ, कर्मको फल व्यक्तिले भोग्नै पर्छ। जस्तो खालको कर्म गर्छ त्यस्तै फल उसले भोग्नुपर्छ। यो जुनीमा अर्थात् जुनी जुनीसम्म पनि उसले त्यो फल भोग्नै पर्छ भन्नुभएको छ। त्यस्तै यहाँ पनि कर्म चाहिँ पहिलो श्रीमती रहेछ यो कथामा पनि, जसको अङ्गालोमै त्यो व्यक्तिले आफ्नो प्राण पखेरु छाडे र जुनी जुनीसम्म पनि सँगै हुने उनले कसम पनि खाए र त्यही कर्मको फल व्यक्तिले भोग्नुपर्ने रहेछ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो जीवनमा पनि यो चारवटा भूमिकामा यी चिजहरू आउने गर्दो रहेछ। त्यही भएर हामीले असल कर्म गरौँ, कुशल कर्म गरौँ। असल र कुशल कर्म गऱ्यो भने असल र कुशलै फल हामीले प्राप्त गर्नेछौँ र हाम्रो जीवन सुखमय हुनेछ। धन्यवाद। कथा श्रवण गर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद र यस्तै बुद्ध कथाहरू लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि खुसीसँग रहनुहोस्, आनन्दितसँग रहनुहोस्, सुखीसँग रहनुहोस्, परिवारको साथमा रहनुहोस्। धन्यवाद।